अब परी तामाङ के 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 भनेको हिसाबले चाहिँ त्यसलाई नेगेटिभ नसोच्नुहोस्। एउटा हामीले क्यारेक्टरलाई न्याय गर्नु हाम्रो धर्म हो।
यो भिडियो लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सकेसम्म परी तामाङलाई मन पराइदिनु होला दर्शकबिनहरू।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट। यसमा आउने भिडियोहरू हेरी लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब ठ्याक्क ठोकिदिइहाल्नु होला र सब्सक्राइब हानेपछि आउने त्यो घन्टी त्यसलाई पनि थिचिदिनु होला ताकि सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँहरूलाई जाओस्।
राज सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, एकदम आराम छु,
के छ, आराम हुनुहुन्छ? चलचित्रमा एकदमै व्यस्त।
एकदम ठिकठाकै व्यस्त।
कति चलचित्र पुग्यो अहिलेसम्म तपाईँको?
मेरो 22-23 वटा पुग्यो होला।
22-23वटा मात्रै?
होला जहाँसम्म लाग्छ, गन्न नि भ्याएको छैन।
धेरै पुग्यो जस्तो लाग्छ।
ठिकै।
मखमली मखमलीको सुटिङमा देखिरहेछौँ हामीले।
हजुर,
कस्तो चलचित्र हो मखमली मखमली?
यो मखमली मखमली भनेको एउटा कमेडी बेसमा को चलचित्र र एउटा सत्य घटनामै आधारित हो। कुनै कसैको जिन्दगीमा लिङ्क भएको चलचित्र हो। यो कथावस्तु पनि त्यस्तै हो।
हजुर
त्यो भएर चाहिँ यो एउटा सबै अब एउटा कमर्सियल फिल्मको हिसाबमा एउटा सामाजिक म्यासेज भए पनि, एउटा सत्य घटनामा भए पनि हामी एउटा फन्नी टाइपले चाहिँ एउटा प्रस्तुति त्यही हिसाबले गरेका छौँ। एक्सनदेखि लिएर, किनभने कसैको जिन्दगीमा एक्सन हुँदैन होइन, कसैमा ऊ के अरे गीत हुँदैन।
हजुर
त्यो एउटा सत्य घटनामा भए पनि एउटा चाहिँ कमर्सियल चलचित्र बनाएका छौँ हामीले यो।
हजुर। कथा पनि तपाईँकै हो?
होइन, हाम्रो प्रोड्युसर साहबको कथा हो।
हजुर
अब लगभग 10 दिन जति लाग्छ होला यो चलचित्रको छायाङ्कन सकिनको लागि।
हजुर। रिलिज डेट के छ यसको?
यो हामीले चाहिँ अब आउने तिजमा रिलिज गर्ने कि भन्ने प्लानिङ छ। अब त्यही अनुसार नै सुटिङ गरिराखेका छौँ। अब काम यताउति गर्दाखेरि लागिहाल्छ नि, 5-7 महिना त लागिहाल्छ नि,
हजुर हजुर। यहाँ त सबैभन्दा धेरै चलचित्र डाइरेक्सन गर्ने मान्छे लगभग लगभग होइन, चलचित्र क्षेत्रमा यहाँको योगदान पनि सबैभन्दा अतुलनीय नै छ, कसैसँग तुलनै गर्न मिल्दैन।
कमै हो।
सुपर डुपर हिट चलचित्र पनि यहाँले डाइरेक्सन गर्नुभएको छ होइन। कतिपय चलचित्र चलेनन् होला, त्यो अपवादको रूपमा त्यो आफ्नो ठाउँमा रह्यो। के लाग्छ अहिलेको पिँढीहरूलाई चलचित्र क्षेत्रमा हुमिएको देख्दा, चलचित्र एकाएक नचलेको देख्दा, यहाँ त नहतारिएको नआत्तिएको मान्छे, के भन्न चाहनुहुन्छ अहिलेको पिँढीलाई?
यस्तो म कसरी मूल्याङ्कन गर्छु भने चलचित्र चल्ने नचल्ने, अब करोड रुपियाँ खर्च गरेका चलचित्र पनि नचलेका अवस्था छन्।
एकदमै एकदमै
त्यसलाई भन्दा पनि एउटा चाहिँ समय सान्दर्भिक चलचित्र बनाउने एउटा सबै कुरामा गीत सङ्गीतदेखि लिएर धेरै हुन्छ। किनभने एउटा मेन भनेको यसको कथावस्तु हुन्छ। कथावस्तु राम्रो भएको खण्डमा चाहिँ चलचित्र चलेका धेरै उदाहरण छन् होइन।
एकदमै।
अब धेरै 2-4 करोड खर्च गरेर चलचित्र चल्छ भन्ने पनि छैन। र एउटा कथावस्तुमा एउटा चाहिँ कथावस्तु राम्रो हुनुपर्छ। कथावस्तु राम्रो भएपछि चलचित्र चल्छ भन्ने लाग्छ मलाई। र अब हामीले बनाउँदाखेरि अलिकति कम बजेट होला आफ्नो ठाउँमा छ होइन, त्यही पनि अब करोड खर्च गरेर हिट हुने र कम खर्च गरेर फ्लप हुने त्यो पनि छैन। अब त्यो हिसाबले पनि अब म चाहिँ के भन्न चाहन्छु भने एउटा कथावस्तु र एउटा कलाकार चयनमा चाहिँ राम्रो गरिदियो भने चलचित्र चाहिँ अवश्य चल्छ।
पछिल्लो समय यहाँको निर्जला चलचित्र पनि राम्रै लगानी उठायो भन्ने सुनिन्छ, लगानी उठाएको कुरो हो।
एकदम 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 एकदम
अबका चलचित्रमा तपाईँलाई के लाग्छ, जस्तो मखमली मखमलीले कथा, यसको क्यारेक्टर, यसका नायक नायिका छनौट गर्नु भएको छ यहाँले होइन, के छ यसले लगानी उठाउला जस्तो लाग्छ कि लाग्दैन?
एकदम उठाइहाल्छ। किनभने चलचित्र एउटा फन्नी कमेडी चलचित्र हो र एउटा अब पारिवारिक चलचित्र पनि हो।
हजुर
मखमली भन्ने साथ एउटा क्यारेक्टर अनुसारै हुन्छ।
हजुर।
र यो चलचित्रबाट म पूर्ण रूपमा के सेफ छु, किनभने मैले चाहिँ यसको राइट नै अलि महँगैमा बेचेको छु। त्यो हिसाबले पनि म चाहिँ अलरेडी त्यो राइटबाटै म सेफ हुन्छु भन्ने लाग्छ मलाई।
यहाँको चलचित्रमा गीतले उत्कृष्ट स्थान पाएको हुन्छ अथवा सबैभन्दा उत्कृष्ट गीतै यहाँको चलचित्रमा हुन्छ भन्ने सुनिन्छ बजारमा हल्ला, के हो यो कुरो?
यो चाहिँ अब हाम्रो दर्शकहरूले नै गीत मन पराइदिनु भएको छ। पहिलाको सुरुको दिलमाया चलचित्रदेखि लिएर अहिले लेटेस्ट चलचित्रसम्मै मन पराउनु छ। अहिले मखमलीको गीत पनि त्यति नै जहाँ गए त्यही मखमली आजसम्म एक्लै छ भने चलेकै छ।
एकदमै।
त्यो हिसाबले पनि मलाई गीत सङ्गीतमा मलाई चाहिँ भन्दाखेरि अब त्योभन्दा पनि अति राम्रो गीत यसमा छ। अझै मैले बेस्ट त्योभन्दा पनि अझै हिट बनाउने गीत पनि बनाएको छु होइन। त्यो हिसाबले मलाई चाहिँ यो चलचित्र चाहिँ मजाले चल्छ जस्तो लाग्छ मलाई।
कतिवटा गीत छन् मखमली मखमलीमा?
3टा गीत छन्।
चर्चित गीतकार नै हुन् सावित्रा चिलवाल, उहाँले नै गीत लेख्नु भएको छ कि के छ?
हजुर, उहाँको गीत पनि छ एउटा प्रमोद खरेलले गाएको। त्यस पछाडि अरू 2टा गीत छन् बाबुल गीतदेखि अरूका छन्, 3जना सङ्गीतकार छ, तिनैजनाको गीत चाहिँ उत्कृष्टै छ।
जहाँसम्म लाग्छ यहाँले गीतहरू छनौटमा एकदमै ध्यान पुर्याउनुहुन्छ।
हजुर,
गीतपछि कथा, पटकथा, संवादले कतिको भूमिका निर्वाह गर्छ चलचित्रमा?
फर्स्ट भनेको चलचित्रको कथावस्तु नै हो, त्यसपछि पटकथा संवादै हो, त्यस पछाडि भनेको सङ्गीतका कुरा त पछिका कुरा हुन्।
हजुर
एउटा राम्रो चलचित्र बन्नलाई चाहिँ सबै कुरा सबैभन्दा राम्रो चाहिँ लेखनै हुनुपर्छ जस्तो लाग्छ र त्यस पछाडि कलाकार चयन र त्यसपछि गीत सङ्गीत आफ्नो ठाउँमा छ।
हजुर
त्यो हिसाबले पनि त्यसमा चाहिँ हामी तल चुकेका छैनौँ जस्तो लाग्छ यो चलचित्रमा।
हजुर। सावित्रा चिलवाल चलेकै गीतकार हुन् होइन? उहाँसँग चलचित्र बनाउने यहाँको चाहिँ संयोग कसरी मिल्यो?
यस्तो चलचित्र उहाँसँग भेट भइसके पछाडि उहाँले चाहिँ चलचित्र गर्ने भन्ने प्लानिङ हो। उहाँको कथावस्तु मलाई सुनाउनु भयो।
हजुर
कथावस्तु सुनाए पछाडि उहाँको आफ्नो अतीतका कुराहरूलाई चाहिँ चलचित्रमा चाहिँ उतार्न पाए हुन्थ्यो भन्ने कुरो हुँदाखेरि चाहिँ अब अनि गर्ने त्यही उहाँको कथा भएको भएर नि मलाई फेरि मन छोयो र अनि टाइटल पनि मखमली मखमली 2 नै राखियो। त्यो हिसाबले पनि अब एउटा सिचुएसन पनि अब नारी प्रधान चलचित्र हो यो फिल्म, अनि त्यो हिसाबले पनि समय जुरेको भन्नुपर्छ यसलाई।
हजुर। यसमा चलचित्रमा नायक नायिका को कोलाई रोज्नु भएको छ यहाँले?
यसमा चाहिँ मैले जयकिशन बस्नेतलाई र अनि शुभेच्छा थापा र अनि एउटा माया तामाङ भन्नेलाई यो चलचित्र त्यस्तै ट्राइङ्गल लभ स्टोरी चलचित्र र फ्यामिली पनि हो, जुन हाम्रो समाजमा घटिरहेको घटनालाई नै आधारित बनाएर हो। र यो चाहिँ अब एउटा हिरो दुईवटा हिरोइनी भएको भएर पनि अब त्यो भोलि चलचित्र हेरिसकेपछि नि थाहा हुन्छ कस्तो हो भनेर, एउटा किनभने एउटा समय सान्दर्भिक नै कथावस्तु छ यसको।
हस्, व्यस्तताका बावजुद यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अन्तमा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो चलचित्र चाहिँ मखमली मखमली भन्ने चाहिँ एउटा नारी प्रधान चलचित्र हो। तपाईँहरूले अब परी तामाङ के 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 भनेको हिसाबले चाहिँ त्यसलाई नेगेटिभ नसोच्नुहोस्। एउटा हामीले यो चलचित्रमा उसको क्यारेक्टर एउटा माइली एउटा भट्टीवालीको हिसाबमा गरेको छौँ, किनकि क्यारेक्टरलाई न्याय गर्नु हाम्रो धर्म हो र कोहीको जीवनमा कोही एउटा ग्ल्यामर भयो भने त्यसलाई ल्याएको भनेर हाम्रो चलचित्रलाई नराम्रो नभनिदिनु होला, किनभने चलचित्र हेरिसके पछाडि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ। र अब मेरो चलचित्र जुन अब तिजमा चल्दैछ त्यसलाई चाहिँ माया गरिदिनुहोस्।
म यत्तिकै अगाइरहेको छु, हेर्नु न, पेट पनि आइसक्यो पुड्डे पेट।
योभन्दा चलचित्रभन्दा यो मखमली 2 हो यसको नाम र मखमली मखमली राखेको हामीले यो सिक्वेलै हो। त्यो हिसाबले पनि हामी चाहिँ अब यो चलचित्र निर्माण गरेको छ। त तपाईँ जो युट्युब हेर्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो जुन चलचित्रको विषयमा बोल्ने म अवसर दिनु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र चलचित्र सफलताको शुभकामना छ।
Thank you.
Action.
Action. हेरी एकदमै तिमीहरू एकदम अहिले ननिका है, अनि ब्याग आएपछि बल्ल आउने हुन्छ होला भन्ने गऱ्यो। अब न त किन नचलाए तिमीहरू?
हामी के गर्ने त?
यो
होइन
अँगालो हालेर यो एकदम खुसीको कुरो हो क्या। अब यो गरेपछि यो गर, यो भयो, अनि यो
यति गर्ने फेरि।
फेरि हाल।
ओके ओके, हजुर, Okay okay.
एकदम खुसी क्या। यो चलन है। Ready
अलि तलबाट अलि तलसम्म लाने भयो त।
रेडी। होइन वान होइन, वान होइन टू, वान त जय आउँछ पछि टू। Ready camera action. तल तल, अब हेर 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 हेर, फेरि हेर हेर, अब फेरि के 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 कुरा गर, एकदम कुरा है, कुरा गर कुरा गर, ट्रली ब्याग ट्रली ब्याग, अँगालो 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 हाल्ने।
कति पछि भेट भयो तिमीले मलाई छोडेर गयो भने।
अब जय जो जय जो ढ्याङ्ग जयलाई देख्यो।
तिमीले मलाई कुन अधिकारले थप्पड हान्यौ?
म तेरो श्रीमान हुँ।
क्यामेरा एक्सन। जय।
आमा,
बाबु, तँ विदेश जाने भन्ने कुरो के भयो त?
विदेश त जाने भने आमा, तर विदेश जानुभन्दा अगाडि बिहा गरेर जाउँ कि भन्ने पो सोचेँ। अब तपाईँलाई घर धन्दा गर्न पनि धेरै गाह्रो छ। खासमा मलाई बिहे गर्नु चाहिँ मन छैन। तपाईँले सुख पाओस्, तपाईँलाई साथी होस् भनेर। के र आमा?
काट।
हो, अझ भित्र हालिदिनु डेक्ची।
म जुत्ता खोलेर भित्र जान्न।
हो ल, अब यो चाउर कार्टुन हटाइदिनु। त्यहाँ अरू केही पनि नदेख्नु।
त्यहाँ त्यो देखाउन एउटा डोको छ, डोको यहाँतिर, डोको कहाँ छ? डोको
क्यामेरा क्ल्याप एक्सन।
नाम पत्ता लगा न, अनि उसको घरमा कुरा चलाउला। ल यिनी खाना खान जाउँ।